नमस्कार प्रिय विद्यार्थी साथीहरू, आज हामी यस भिडियोमा marriage as a social institution जुन एसे रहेको छ कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा, यो एसेलाई क्लियर गर्नेछौँ र चिरफार गर्नेछौँ। यो एसेमा हाम्रो राइटरले देखाउन खोजेका छन् कसरी म्यारिज चाहिँ सोसल इन्स्टिट्युसन हुन सक्छ र साथसाथै ट्रेडिसनल म्यारिज अर्थात् अरेन्ज म्यारिज र अहिले जुन ट्रेन्डिङमा चलिरहेको छ लिभिङ टुगेदरसिप, यो दुईटा बिचमा चाहिँ डिफ्रेन्सेसहरू र यी दुईटा बिचको डिफ्रेन्सेस केलाई राख्दा अथवा दुईटालाई कम्पेरिजन गरिराख्दाखेरि कसरी चाहिँ ट्रेडिसनल म्यारिज अथवा अरेन्ज म्यारिजहरू नै हायर हुन सक्छन् त, कसरी त्यो चाहिँ बेनिफिसियल हुन सक्छ कुनै एउटा सोसाइटीको लागि, त्यो बारेमा आज हामी डिटेलमा एक्सप्लेनेसन गर्दैछौँ। आजको यो भिडियोमा मैले अलिक फरक तरिकाले र विस्तृत तरिकाले यहाँहरूलाई बुलेट पोइन्ट्समा लेखेर लिएर आएको छु। यो चाहिँ किनभने बुलेट पोइन्ट्समा लेख्दाखेरि मैले स्पेसली के पाएको छु भने स्टुडेन्ट्सहरूले एकदम छिटो यो पोइन्ट्सहरूलाई चाहिँ क्याच गर्न सक्दो रहेछन् अनि प्लस एक्जाम टाइममा उनीहरूलाई मेमोराइज गर्न पनि इजी हुन्छ भन्ठानेर यो वेमा लिएर आएको छु र नो वरिज, यो पोइन्ट्सहरूलाई म पक्कै पनि एक्सप्लेनेसन गर्ने नै छु। र यो समरी स्टार्ट गर्नुभन्दा अगाडि एउटा अर्को कुरा के पनि भन्न चाहेँ भने marriage as a social institution जुन यो एसे छ, यो एसे एक्जामिनेसनको पर्सपेक्टिभबाट पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो अब डिले नगरिकन हामी स्टार्ट गरौँ यो समरी जान्नतर्फ। पक्कै पनि यो essay marriage as a social institution हाम्रो अमेरिकन सोसियोलोजिस्ट जो चाहिँ रिसर्चर पनि हुन् र उनी चाहिँ स्टेफन एल नक हुन्, जसले चाहिँ म्यारिज, फ्यामिली र जेन्डर रोल्सको बारेमा एकदम धेरै रिसर्च गरेको पाइन्छ। उनले प्रायः जसो उनको आर्टिकल्सहरू र उनले लेखेका बुक्सहरू पनि प्रायः सबै म्यारिज रिलेटेड र त्यस्तै बिहेभियर्स रिलेटेडहरू र सोसाइटीसँग जेन्डर रोल्सहरूको बारेमा आधारित रहेर लेखिएको पाइन्छ र त्यो मध्येमा marriage as a social institution पनि एउटा हो। यो एसेमा स्टिफन एल नक अथवा हाम्रो एसेइस्टले म्यारिज चाहिँ कसरी सोसल इन्स्टिट्युसन हुन सक्छ भन्ने बारेमा क्रिस्टल क्लियर एक्जाम्पल्सहरू पनि दिएका छन्। उनको भनाइअनुसार चाहिँ म्यारिज भनेको अथवा भनौँ जब कुनै पनि केटा र केटी बिचमा विवाह हुन्छ, त्यसपछि विवाह भइसकेपछि दुईजना मात्रको पनि कनेक्सन हुँदैन, त्यसमा त दुईटा परिवार, त्यस्तै गरी त्यो परिवारसँग जोडिएका नाता गोता, किनसिप्सहरू, फ्रेन्डसिप्सहरू र रिलेटिभ्सहरू एज अ होल सबै नै एक आपसमा कनेक्सन हुन आउँछन्। त्यसैले गर्दा म्यारिजलाई उनले एउटा बन्डको रूपमा अथवा पर्सनल बन्ड मात्रै पनि होइन, यो त एउटा सोसल इन्स्टिट्युसन त्यो आधारमा पनि हो जसले चाहिँ हाम्रो कल्चरलाई, लज, सोसाइटीहरू सबैलाई एक आपसमा कनेक्सन गराउन सक्सेस भएको छ भन्ने वेबाट उनले म्यारिजलाई चाहिँ एउटा सोसल इन्स्टिट्युसनको रूपमा लिएका छन्। राइटरले के भन्छन् भने अगाडिको मानिसहरूले अथवा पहिले पहिलेको मानिसहरूले चाहिँ म्यारिजलाई समाजको स्थायित्व र परम्परासँग जोडेर हेर्थे भने अहिलेको समयमा मानिसहरूले म्यारिजलाई एउटा पर्सनल चोइसको रूपमा बुझ्न थालेका छन्। उनी भन्छन् म्यारिजले एउटा स्पेसिफिक रुल्स र नर्म्सहरू फलो गरेको हुन्छ अनि त्यस्तै गरी म्यारिजमा चाहिँ सफ्ट बाउन्ड्रिजहरू हुन्छ अरे, जस्तो कि कुनै पनि हस्बेन्ड वाइफ छ जसले चाहिँ आफ्टर म्यारिज हस्बेन्डले कुनै खालको वर्कहरू गर्न लाग्यो र वाइफलाई मन परेन भनेदेखि उनले यो कुराहरू मलाई मन परेन, हजुरले यो यो खालको चेन्जेसहरू ल्याउनुहोस् भन्न सक्छिन्। त्यस्तै गरी हस्बेन्डले पनि आफ्नो वाइफले गरेको एक्टिभिटिजलाई उनले पनि एउटा बाउन्ड्रिजहरू क्रिएट गरेर अथवा एउटा सफ्ट बाउन्ड्रिजहरू क्रिएट गरेर चाहिँ उनलाई पनि अगाडि नराम्रो कामहरू हुन लागेको छ यदि भने अवेर गर्न सक्छन्, जसलाई उनले एउटा सफ्ट बाउन्ड्रिजको रूपमा लिएका छन् र यसले चाहिँ एक खालको बिहेभियरहरू पनि आउन सक्छ। त्यस्तै गरी दुईजना बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यसैले गर्दा म्यारिजलाई नै उनले प्रायोरिटी दिन खोजेका छन् हाम्रो यो एसेमा जुन यो लिभिङ टुगेदरसिप अथवा अनम्यारिड भइकन पनि जुन यो सँगै बस्ने रिलेसनको एउटा कुरा अहिले आइरहेको छ, योभन्दा चाहिँ म्यारिज नै धेरै हदसम्म बेनिफिसियल हुन्छ भन्ने वेमा स्टिफनले कुरा गरेका छन्।
यसैबिच एसेइस्टले एकजना इमाइल दुर्खिम भन्ने मान्छेको पनि कुरा उनले लिएर आएका छन्, जहाँ इमाइल दुर्खिमले भनेका छन् कि यो जुन म्यारिज छ, म्यारिजले चाहिँ ह्युमन डिजायर्सहरूलाई कन्ट्रोल गर्न सक्छ, स्पेसल्ली मेलको अथवा केटाहरूको चाहिँ। किनकि आफ्टर म्यारिज उनीहरूलाई फोर्सफुल्ली उनीहरूलाई के भनिन्छ भने अब तिमीहरूको विवाह भइसक्यो, त्यसैले जोसँग तिमीहरूको म्यारिज भएको छ त्यही सेम वुमनसँगै तिमीहरूले चाहिँ लाइफ स्पेन्ड गर्नुपर्नेछ, त्योदेखि बाहेक यताउति हिँड्न पाउँदैनौ, दायाँ बायाँ अरू साइडमा कोही पनि राख्न पाउँदैनौ। त्यो खालको एक खालको सोसल नर्म्सहरू, भ्यालुजहरू समेत सिकाएको छ, जसले गर्दा सोसाइटीमा चाहिँ कुनै पनि खालको केओसहरू नआउन सक्छ होइन। त्यसैले गर्दा कुनै एउटा हस्बेन्डलाई पनि यसले बेनिफिट दिएको छ स्पेसल्ली। त्यस्तै गरी अर्को इक्जाम्पल के पनि लिन सकिन्छ भने जस्तै विवाहभन्दा अगाडि चाहिँ जस्तै कतिपय बोइजहरूको रुम्सहरू एकदम मेसी हुनसक्छ, कपडाहरू यताउति फाल्ने, लुगाहरू होइन, त्यस्तै गरी किताबहरू जे पनि यत्रतत्र छरेको पाइन्छ भने as soon as they get marry के हुन्छ भने विवाह भइसकेपछि उनीहरूको लाइफमा चाहिँ चेन्ज नै आइदिन्छ, किनकि जो उनीहरूको वाइफ भएर आउँछन् उनीहरूले त्यो ओभरअल सबै कुराहरू म्यानेज गरिदिँदै जान्छन्। त्यसले गर्दाखेरि पनि यो खालको सफ्ट बाउन्ड्रिजहरू पनि क्रिएट हुँदै जान्छ बिस्तारै बिस्तारै भने। अनि जस्तो सोसाइटीमा चाहिँ म्यारिजले चाहिँ एकदम धेरै राम्रो फाइदा समेत लिएर आएको छ भनेर हाम्रो राइटरले चाहिँ प्राय म्यारिजकै सपोर्टमा नै उनले आइडियाजहरू दिएको पाइन्छ। यसैबिच एसेइस्टले कम्पेयर गरेका छन् म्यारिड कपल्सहरू बिचमा र अनम्यारिड कोहाबिटेसन्स अथवा जो अहिले लिभिङ टुगेदरमा बस्ने जुन सिस्टम छ, यो स्पेसली पहिले वेस्टर्न कल्चर्समा थियो भने अहिले नेपालमा समेत यो खालको कन्सेप्टहरू अहिलेको यङ जेनेरेसनमा आएको पाइन्छ। र हाम्रो राइटरले चाहिँ लिभिङ टुगेदरमा बस्दाखेरिको फाइदाहरू समेत उनले थोरै देखाउन खोजेका छन्। उनी भन्छन् जस्तो लिभिङ टुगेदरमा बस्दाखेरि चाहिँ उनीहरू बिचमा एउटा कपलको बिचमा हार्मोनियस र ह्याप्पी लाइफ हुनसक्छ, एक खालको उनीहरूलाई फ्रिडम हुनसक्छ। फ्रिडम इन the sense कि जुन खालको रुल्सहरू हुन्छ म्यारिजमा होइन, त्यो खालको रुल्स र रेगुलेसन्सहरू त्यहाँ नहोला अथवा उनीहरू बिचमा एक खालको जुन सोसाइटीले गर्न खालको बाउन्ड्रिजहरू नहोला, उनीहरू फ्रिली उनीहरूले डिसाइड गर्न सक्लान् आफूले कस्तो खालको रिलेसनसिप अरेन्ज गर्ने अथवा कहिलेसम्म हामी सँगै बस्ने, एक खालको कन्ट्र्याक्ट जस्तो होइन, यति टाइमसम्म हामी बस्ने त्यसपछि हामी छुट्टिन्छौँ, त्यो टाइपको हुन सक्ला। त्यो आफ्नै ठाउँमा छ, त्यो एउटा यसको फाइदा हुन सक्ला। तर यसको बेफाइदा पनि धेरै नै छ अनम्यारिड पार्टनरसँग, किनकि उनी भन्छन् unmarried partners they don't have the same level of social and legal commitment। भन्नाले कस्तो हुन्छ भने अनम्यारिडको पार्टनर्सहरूलाई चाहिँ सपोज कुनै पनि खालको कहिलेकाहीँ पार्टीमा जानु पर्ला अथवा फ्यामिली टुगेदर गर्नुपर्ने प्रोग्रामहरू होलान्, त्यो टाइममा एकअर्कालाई के भनेर चिनाउने त? जस्तै ऊ मेरो चाहिँ हामी दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हौ, हामी चाहिँ लिभिङ टुगेदरमा बसेका छौँ भनेर चिनाउन नि अप्ठ्यारो, किनकि त्यो कुरालाई सोसाइटीले र लिगल्ली पनि एक्सेप्ट गर्दैन। अनि भने यतापट्टि म्यारिडमा त के हुन्छ भने मेरो ऊ चाहिँ वाइफ हो, मेरो ऊ हस्बेन्ड हो भनेर क्लियरली गर्न सकिन्छ, कुराहरू राख्न सकिन्छ, अथवा आफूले निर्धक्कसँग छाती खुल्ला गरेर चाहिँ यो मेरो आफ्नो मान्छे हो भन्न पाइन्छ भने उतापट्टि पाइँदैन है। त्यो खालको चाहिँ डिसएडभान्टेजेसहरू छ। त्यति मात्र होइन, अनम्यारिडमा के हुन्छ, अनम्यारिड जुन छ उनीहरूले रिलेसनसिपमा छन् यदि भने चाहिँ नो डाउट उनीहरूले सेक्सुअली रिलेसनसिप राख्न सक्लान् होइन, तर उनीहरूलाई इच एन्ड एभ्री वर्कमा चाहिँ उनीहरू चाहिँ बोयकट भएको जस्तो फिल हुन्छ। जस्तो फर इक्जाम्पल कि म्यारिडमा के हुन्छ भने आफ्नो वाइफको सम्पूर्ण रिलेटिभ्सहरू, किनसिप्सहरू, त्यस्तै गरी फ्रेन्डसिपहरू पनि यता हस्बेन्डको पनि भइदिन्छ र त्यस्तै गरी हस्बेन्डको पनि किनसिप्सहरू, फ्रेन्डसिप र रिलेसनमा अथवा रिलेटिभ्सहरू जो जो छ उनीहरू सबै वाइफको भइदिन्छ। मतलब एउटा फ्यामिलीसँग अर्को फ्यामिली कनेक्सन हुने भयो नि त। तर यतापट्टि जुन यो हाम्रो लिभिङ टुगेदर अथवा अनम्यारिड कोहाबिटेसन छ त्यहाँ त उनीहरू लोनलिनेस फिल गर्ने भयो, किनकि कुनै पनि खालको प्रोग्राममा जानु पर्दाखेरि कि त हाइड गर्नुपर्ने भयो आफ्नो रिलेसन, कि त ओपनली भन्ने खालको माहौल पनि हुँदैन।
अनि अर्को पोइन्ट हाम्रो राइटरले भन्छन्, marriage create social capital, meaning it connects people to wider family and social networks। यो चाहिँ कस्तो हुन्छ भने म्यारिज भनेको एक खालको क्यापिटल जस्तै हो अरे। जस्तो फर इक्जाम्पल मान्छेको जसरी जग्गा अथवा मेरो घर छ भन्ने टाइपले चाहिँ जुन मान्छेले आफ्नो एउटा क्यापिटल भएको जुन कुरा राख्छन् है, त्यस्तै गरेर म्यारिजले समेत एक खालको मानिसहरू बिचमा कनेक्टिभिटी लिएर आउँछ। यसले एउटा वाइडर फ्यामिली समेत क्रिएट गर्छ र सोसल नेटवर्क्स पनि हुनसक्छ। र केही अप्ठ्यारो कन्डिसन परिगयो त्यो म्यारिड कपाललाई भनेदेखि उसको एज अ होल केटा पक्षको पनि र केटी पक्षको पनि फ्यामिली मेम्बर्सहरू, साथीभाइहरू सबैले हेल्प गर्छन् भने जहाँनिर चाहिँ यो अनम्यारिड कोहाबिटेसनको कुरा छ त्यसमा चाहिँ कसैले हेल्प नगर्ला, आखिर तिमीहरू एक्लै त बसेको हौ नि, तिमीहरूसँग के छ र भन्ने टाइपको। अनि त्यस्तै गरी उनीहरू आफैले पनि के को आधारमा चाहिँ हेल्प माग्ने त, किनकि आफ्नो रिलेसन त उनीहरूलाई एनी how hide गर्नै पर्नेछ। एज अ सोसाइटीले चाहिँ यसलाई अहिलेसम्म एक्सेप्ट गरेको छैन। यसमा चाहिँ अझ थप राइटरले के भन्छन् भने अहिले जुन विभिन्न खालको अवेरनेस प्रोग्राम्सहरू हुन्छ यसले पनि मानिसहरूलाई चाहिँ म्यारिजप्रति अवेर बनाएको छ, किनकि यस्तो खालको प्रोग्रामहरूले स्पेसली फादर्सहरूलाई पनि आफ्नो फ्यामिलीप्रति जिम्मेवार बनाएको छ, अथवा म्यारिड कपालमा चाहिँ जुन त्यो बायोलोजिकल फादर छ उसले चाहिँ आफ्नो जिम्मेवारी बोध गर्न सक्छ र उतापट्टि अर्को जुन हाम्रो अनम्यारिड कोहाबिटेसन छ त्यसमा चाहिँ if in case बच्चा भइगयो यदि भने पनि कसको कसको बच्चा होइन, त्यो खालको एउटा डाउट पनि हुनसक्छ। र जस्तो अहिले धेरै बुबाहरूले चाहिँ आफ्नो बच्चाको हेरचाहमा, त्यस्तै खाना पकाउन, पढाइमा सहयोग गर्न र घरको काममा पनि सघाउँछन्, जुन चाहिँ पहिलो अगाडिको पुस्तामा यस्तो खालको, अगाडिको जेनेरेसनमा यस्तो खालको कुराहरू सामान्य थिएन र यसले समेत अहिले विवाहको सम्बन्धलाई अझै बलियो बनाएको र डिभोर्स रेट पनि घट्नलाई यसले हेल्प गरेको गर्न सक्छ होइन। सो बिहेपछि पनि निश्चित खालको रुल्स रेगुलेसन्सहरू, कल्चर कस्टम्सहरू हस्बेन्ड वाइफले फलो गर्नुपर्छ। उनीहरूले आफ्नो सम्बन्धलाई सन्तुलित गर्नको लागि एउटा म्यारिटल प्याटर्नहरू उनीहरूले फलो गर्नुपर्ने हुन्छ। यसको इक्जाम्पल कसरी लिन सकिन्छ भने जस्तै आफ्टर म्यारिज उनीहरूले एकअर्काको विचारको सम्मान गर्नुपर्छ र आर्थिक निर्णयहरू गर्नुपर्ने कुराहरू छ भने त्यसमा मिलेर गर्नुपर्छ र कम्युनिकेसन्सको माध्यमबाट कुनै पनि खालको डिस्प्युट छ भने त्यसलाई सल्युसन गर्नुपर्ने हुन्छ, जसले चाहिँ सम्बन्धलाई लामो समयसम्म टिकाइराख्छ। र यी सम्पूर्ण कुराहरू चाहिँ एउटा जुन म्यारिज छ अथवा ट्रेडिसनल म्यारिज छ त्यसमा चाहिँ सबै कुराहरू सम्भव हुन सक्छन्, जहाँनिर चाहिँ सफ्ट बाउन्ड्रिजहरू पनि छन्। त्यस्तै गरी अर्को कुरा के छ भने जस्तो म्यारिड पर्सन्सहरूलाई चाहिँ आफ्नो फ्यामिली, आफ्नो लाइफ पार्टनर र आफ्नो जुन चिल्ड्रेनहरू छ उनीहरूप्रति एक खालको जिम्मेवारी बोध हुन्छ, अनि जसले गर्दा उनीहरूलाई जीवनप्रति आशावादी बनाउँछ भने आफ्टर म्यारिज चाहिँ लाइफ नै पनि चेन्ज भइदिन्छ मानिसको, किनकि उसको लाइफमा नयाँ मान्छेको आगमन हुन्छ। त्यति मात्र नभएर अर्को फ्यामिली त्यहाँ कनेक्सन हुन्छ, रिलेटिभ्सहरू कनेक्सन हुन्छन्, साथीभाइहरू कनेक्सन हुन्छन्, जसले गर्दा उनीहरूले मानिसले सोसाइटीमा रहेर कस्तो खालको बिहेभियर गर्नुपर्ने रहेछ, के रहेछ, कल्चर कस्टम्स कस्तो हुँदो रहेछ, त्यस्तो कुराहरू पनि उसले सिक्दै जान्छ। त्यसैले यी सबै बेनिफिटहरू भनेको म्यारिजको रूपमा अथवा एउटा जुन ट्रेडिसनल म्यारिज छ त्यसमै मात्र यो सम्पूर्ण कुराहरू चाहिँ एक्सपिरियन्स गर्न पाइन्छ र यो कारणले पनि म्यारिज चाहिँ एउटा सोसल इन्स्टिट्युसन हो। अझ बढी कुरा गर्दाखेरि त जस्तो म्यारिजले मानिसहरूलाई एक्स्ट्राभ्यागेन्ट एक्सपेन्सेस अथवा भनौँ कति मानिसहरूको चाहिँ बढी खर्च गर्ने बानी पनि हुन्छ होइन। सो त्यो बढी खर्च गर्ने बानीबाट समेत रोक्छ। जस्तो एउटा इक्जाम्पल लिउँ, एकजना अनम्यारिड मानिस रहेछ जसलाई चाहिँ उसले चाहिँ सपोज 50,000को कमाइ गरेको छ, सपोज मन्थली इन्कम उसको 50,000 रहेछ, ऊ सिङ्गल छ भनेदेखि उसले आफ्नो मनोरञ्जन गरेर, लुगाफाटा किनेर, त्यस्तै गरी यात्रा गरेर अथवा अनेक कुराहरूमा जुन चाहिँ उसलाई चाहिँदैन, चाहिने भन्दा बढी खर्च उसले लगभग 30-40 हजार चाहिँ त्यसमै उसले इन्भेस्ट गरिदिन सक्छ। तर त्यही ठाउँमा एकजना म्यारिड पर्सन छ भने उसले आफ्नो खर्चबारे बढी सोध्छ, किनभने उसलाई आफ्नो साथसाथै उसलाई आफ्नो लाइफ पार्टनरको, आफ्नो फ्यामिलीको, त्यस्तै गरी बालबच्चा छन् भने बालबच्चाको पढाइ खर्च र त्यस साथसाथै आफ्नो परिवार र बालबच्चाको भविष्यको लागि समेत उसले बचत गर्नुपर्ने हुन्छ। र त्यही ठाउँमा 50,000 कमाइ भएको म्यारिड पर्सन छ भने उसले 15,000 खर्च गर्ला, तर बाँकी पैसा उसले आफ्नो फ्यामिलीको लागि, बालबच्चाको लागि र फ्युचरको लागि भनेर उसले सेभ गर्न सक्छ।
यसरी हेर्दा विवाहले अथवा म्यारिजले चाहिँ मानिसलाई एक खालको जिम्मेवार, अनुशासित र गोल ओरिएन्टेड पनि बनाउँदो रहेछ र विवाहित व्यक्ति आफ्नो जीवनमा एउटा निश्चित लक्ष्य बनाएर अघि बढ्छ र साथै आफ्नो परिवारको सुखको लागि समेत उसले मेहनत गरेको पाइन्छ। यो एसे चाहिँ राइटरले अमेरिकामा जुन अहिले बढिरहेको छ अनम्यारिड कोहाबिटेसन अथवा विवाह नगरिकन पनि सेक्सुअल रिलेसनसिप राखेर जुन सँगै बस्ने खालको सिस्टम लिएर आएको छ, त्यसको अगेन्स्टमा अथवा त्योभन्दा नर्मेटिभ म्यारिज नै चाहिन्छ है, नर्मेटिभ म्यारिज नै ठिक छ है, अथवा ट्रेडिसनल म्यारिज भनिन्छ नर्मेटिभ म्यारिजलाई र ट्रेडिसनल म्यारिज नै चाहिँ खासमा इफेक्टिभ हुन्छ र मानिसहरू त्यसरी लिभिङ टुगेदरमा बस्नुभन्दा म्यारिज गरेर बस्दाखेरिको फाइदाहरू धेरै छन् भन्ने वेमा लेखिएको एसे हो यो। र प्लस अब यहाँनिर मेन्सन गरिएको छ छवटा मेन फिचर्सहरू जुन चाहिँ हाम्रो एसेइस्ट नकले मेन्सन गरेका छन् आफ्नो एसेमा र यो छवटा फिचर्सहरूलाई एक्सप्लेनेसन गर्नुहोस् भनेर प्रायः जसो एक्जाममा पनि सोधिरहेको हुन्छ, त्यसैले म यसलाई क्लियर गर्न चाहन्छु अब। र एसेइस्टले आफ्नो एसेमा छवटा मेन फिचर्स जुन चाहिँ नर्मेटिभ म्यारिज गर्नको लागि अमेरिकामा आवश्यक छ त्यो कुराहरूलाई लेखिएको छ। जस्तै अमेरिकामा चाहिँ कस्तो हुँदो रहेछ भने ट्रेडिसनल म्यारिज अथवा नर्मेटिभ विवाह गर्न चाहन्छ यदि भने दुईजनै पार्टनर्सहरू चाहिँ म्याच्योर भएको हुनुपर्छ, अथवा भनौँ यदि दुईजनामा एकजना मात्रै इम्याच्योर छ भने पनि उनीहरूले विवाह गर्न पाउँदैनन्, त्यसैले दुईजना म्याच्योर भएको हुनु पर्यो। अनि त्यति मात्र होइन, दुईजना चाहिँ हेटेरोसेक्सुअल हुनु पर्यो, यसको मतलब मेल र फिमेल हुनु पर्यो अथवा सेम सेक्सको हुनु भएन। फर इक्जाम्पल लेस्बियन म्यारिज र गे म्यारिजहरू चाहिँ त्यहाँ त्यो अलाउड छैन र यसमा चाहिँ हेटेरोसेक्सुअल म्यारिजहरू हुनु पर्यो अरे। अनि त्यस्तै गरी थर्ड पोइन्ट रहेको छ it follows clearly defined gender roles अथवा हस्बेन्ड र वाइफ बिचको रोल्सहरू के के हो त, त्यो रोल्सहरू चाहिँ निर्वाह गर्न सक्ने खालको हुनु पर्यो र त्यसमा पनि अझै बढी चाहिँ हस्बेन्डको चाहिँ बढी रोल हुनु पर्यो अर्निङको हिसाबमा, जस्तै उसको रोल चाहिँ प्रिन्सिपल अर्नर हुनु पर्यो अथवा बढी कमाउने चाहिँ हस्बेन्ड हुनु पर्यो अरे। अनि त्यस्तै गरी अर्को कुरा छ हस्बेन्ड वाइफ बिचमा सेक्सुअल फेथफुलनेस हुनु पर्यो, दुईजना पार्टनरदेखि बाहेक अरूसँग सेक्सुअली रिलेसन्सहरू राख्नु भएन होइन, आफ्नो लाइफमा चाहिँ दुईजना भित्र मात्रै फिजिकल रिलेसनसिप राख्नुपर्ने हुन्छ र त्यो कुराहरू समेत त्यहाँ इम्प्लिमेन्ट गर्न सक्ने खालको मानिसहरू म्यारिज गर्न सक्छन् रे अमेरिकामा। अनि त्यस्तै गरी अर्को रहेको छ प्यारेन्टहुड एन्ड फ्यामिली लाइफ। यो भनेको कस्तो भने विवाह गरेर मात्र पनि भएन र दुईजना बिचमा सेक्सुअल फेथफुलनेस मात्र भएर नि भएन, दुईजना प्यारेन्ट्स हुनु पर्यो अथवा बच्चाहरू जन्माउनु पर्यो, त्यो छ अर्को पोइन्ट। र अनि अर्को रहेको छ दुवैजना हस्बेन्ड वाइफले चाहिँ न सोसाइटीको नर्म्स, भ्यालुजहरू, त्यस्तै गरी रिलिजियन, ल, कस्टम्स, कल्चर्सहरूलाई फलो गर्ने र साथसाथै सपोर्ट गर्ने हुनु पर्यो, सपोर्टिभ हुनु पर्यो। यी छवटा मेन कुराहरू चाहिँ एउटा मेन फिचर्स अफ ट्रेडिसनल अथवा नर्मेटिभ म्यारिज इन अमेरिका, यो कुराहरू चाहिँ उनले आफ्नो एसेमा राखेका छन्। म्यारिज गर्दाखेरिको मेन बेनिफिट राइटरको अनुसार के छ भने प्रायः जसो कम्पेरिटिभली हेर्दाखेरि अनम्यारिड कोहाबिटेसनमा बस्ने कपल्सभन्दा म्यारिड कपल्सहरू प्रायः जसो शारीरिक र मानसिक रूपमा स्वस्थ रहेका छन्, किनभने उनीहरूलाई घरमा एकअर्कालाई हेरचाह गर्नको लागि अथवा टेक केयर गर्नको लागि हस्बेन्डको लागि वाइफ र वाइफको लागि हस्बेन्ड हुन्छ, जसले गर्दा उनीहरूको रिलेसनसिपमा एक खालको सहयोग, माया र सन्तुलन मिलेको देखिन्छ। अझ बढी राइटरले के भन्छन् भने विवाहले गर्दा पुरुषलाई त झन् व्यक्तिगत रूपमा मात्र होइन सामाजिक रूपमा पनि सफल बनाउँछ। ऊ समाजमा स्थायित्व, जिम्मेवारी र अनुशासनको एउटा प्रतीक पनि बन्न सक्छ। त्यसैले हाम्रो राइटरले चाहिँ म्यारिजलाई केवल व्यक्तिगत सम्बन्ध मात्र नभइकन एउटा सोसल इन्स्टिट्युसनको रूपमा समेत उनले भनेका छन्, जुन कुरा मैले अघि नै पनि भनेको छु। र जहाँ उनले म्यारिजले गर्दा मानिसलाई जिम्मेवार बनाउँछ, त्यस्तै गरी म्यारिड पर्सनको सोचाइ पनि म्याच्योर टाइपको हुन्छ, उसलाई आत्मसंयम सिकाउँछ र उसलाई एक खालको लाइफमा पर्पोज के लिने त भनेर एउटा लाइफको छुट्टै पर्पोज पनि लिन सकिन्छ।
र यदि समाजमा चाहिँ म्यारिज इन्स्टिट्युसन बलियो रह्यो भने एउटा परिवार सुदृढ हुनसक्छ, बलियो हुनसक्छ र त्यसको प्रत्यक्ष प्रभाव समाजको स्थिरता र विकासमा पर्छ र बिस्तारै स्वतः त्यो देशको समेत विकासमा पर्न सक्छ। यस अर्थमा विवाह केवल प्रेम र सम्बन्धको कुरा मात्र होइन, यो त एउटा सोसाइटीको फाउन्डेसन पनि हो। Thank you so much for watching this video. I hope you now understand clearly how marriage works not only as a bond between two people but also as an important social institution which supports our family and society. If you found this explanation helpful for you, please don't forget to like, share and subscribe to this channel English Hub with Sangita for more summaries, analyses and discussions of essays, poems and stories from your English course.